आज बिहान उठेर फेसबुक हेर्दै थिएँ क्या, मेरो एकजना साथी अब होइन बिहान 10 किलोमिटर कुदिरहेछ अब है। हिजो भर्खर त्यसले 21 किलोमिटर कुदेको अब होइन। अन्त डरलाग्दो जोस चल्यो नि मलाई पनि अब होइन, आजको दिनमा मैले केही एउटा राम्रो काम गर्नुपर्छ भन्ने है। अन्त मलाई यो कथा भन्नु मन लागिरहेको थियो है। अन्त ठिक्कै जग्गामा पनि आइपुगेछ अब यहाँ भ्यान्टेज पोइन्टमा अब होइन। अब यो के अरे यहाँबाट अब मारेबुङ देख्छ है, यो मारेबुङको कथा हो क्या अब होइन, मारेबुङ है। अन्त दार्जिलिङको अब एउटा डिप डिप दार्जिलिङको कथा अब है। अब यो कथा चाहिँ कसको भन्दाखेरि चाहिँ एउटा लुइस मेन्डेली भन्ने मान्छेको कथा हो क्या अब होइन। अब यो कथा चाहिँ अब मैले अस्ति एउटा जेफ कोइला भन्ने मान्छे एउटा के अरे फुड राइटर हो क्या अब, त्यसले चियाको बारेमा लेखेको रहेछ है। अनि त्यहाँनिर पढ्दै गर्दाखेरि चाहिँ उहिलेको अब मान्छेहरूको अब कुराहरू लेखेको रहेछ क्या यहाँनिर टी प्लान्टरहरूको है। अन्त लुइस फिलिप मेन्डेली चाहिँ को रहेछ भनेर चाहिँ अब मैले गुगलहरू गरेँ क्या अब है। अन्त एकजना निरज लामा भन्ने दाजुले अब लेखेको रहेछ अब होइन। अन्त यो कथा मलाई भन्नु मन लागिरहेको थियो अब है। ऊ तल मारेबुङ देख्दैछ अब है। अन्त अब लुइस फिलिप मेन्डेली भन्ने मान्छे चाहिँ अब माल्टामा जन्मेको रहेछ अब, एउटा एरिस्टोक्रेटिक खालको फ्यामिलीको अब होइन। अन्त त्यो मान्छेको चाहिँ अब इटालियन होइन, तर अब अलिकति अब धनी मान्छे अब होइन, माल्टामा पनि जमिनहरू भएको अब होइन, घरहरू भएको है। अन्त अब त्यो एरिस्टोक्रेटिक फ्यामिलीको है। अन्त अब यो कस्तो हुन्छ भने नि अब त्यहाँदेखि त्यो गुगल गर्दै गर्दाखेरि चाहिँ भरे मैले हेरेँ क्या। अन्त सिक्किम युनिभर्सिटीमा चाहिँ अब यसको उस रहेछ, पिडिएफ रहेछ अब होइन। अन्त मैले त्यो पिडिएफ झारेँ है भरे। यो कुरा चाहिँ अब कथा चाहिँ कसरी सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ फ्रेड पिन्स भन्ने एउटा मान्छे छ क्या, दार्जिलिङको हिस्टोरियन है। तपाईँहरूले अब यसो पढ्नुहोस् होइन, गुगल गर्नुहोस् है। अब त्यो के भन्नु, अब दार्जिलिङको एउटा हिस्टोरियन होइन, अब क्यालकाटामा पढाउँथ्यो कि के हो त्यो मान्छे अब होइन। अन्त त्यो मान्छेले चाहिँ एउटा किताब लेखेको रहेछ, tea planter and ornithologist भन्ने अब होइन, चिया रोप्ने मान्छे र चराहरू हेर्ने मान्छे अब होइन। अन्त त्यसमा चाहिँ अब त्यो मान्छे चाहिँ अब त्यसको चाहिँ अब जर्नी कसरी सुरु भएछ भन्दाखेरि चाहिँ एउटा मिस्टर पुल भन्ने मान्छे है, अब क्याप्टन पुल भन्ने मान्छेसँग चाहिँ त्यसले एउटा लुइस मेन्डेली खोज्दै थियो रहेछ क्या अब होइन। अर्को लुइस मेन्डेली चाहिँ अब के अरे स्टेसन मास्टर थियो रहेछ दार्जिलिङमा 1820sहरूतिर अब है। अन्त त्यो मान्छेले अलिक खोज्छ है, अन्त खासै त्यस्तो केही भेट्दैन क्या अब। भरे अलिक पछि फेरि अर्को किताब छ दार्जिलिङको है, इसी डजी भन्ने मान्छेले पनि लेखेको छ अब, त्यो 1920sहरूतिर लेखेको होला त्यो किताब अब। त्यसमा पनि एउटा च्याप्टर भेट्छ अब है, लुइस मेन्डेली अब अर्निथोलोजिस्ट एन्ड टी प्लान्टर भनेर अब। त्यसमा पनि खासै केही क्लियर हुँदैन अब है। त्यहाँदेखिको चाहिँ अब स्टोरी ओभर इन्ट्रेस्टिङ हुँदै जान्छ क्या अब। अन्त भरे एक दिन त्यो मान्छे के अरे युकेको क्या अब साउथ केन्सिङटन भन्ने लाइब्रेरीमा गएर चाहिँ अब म्याङ्ग्रोभ्सको बारेमा रिसर्च गर्दै गर्दाखेरि चाहिँ नि 48वटा चिठी भेटिदिन्छ नि अब त्यसले हो। अब कस्तो खालको समाज क्या अब तिनीहरूको है, तिनीहरूले लेखेर राखेको क्या अब त्यो सबै। अब एकजना दार्जिलिङमा बस्ने मान्छे है, त्यसको चिठी चाहिँ अब के अरे प्रिजर्भ गरेर राखेको अब है। अब यो हेर्नु न, यो जहिले पनि दाहिनेदेखिको देब्रे घुमेको हुँदो रहेछ क्या यस्तो स्पाइरल स्टेकेसहरू है। उहिले उहिलेको टाइमहरूतिर अब तरवाल फाइट खेल्दाखेरि क्या अब होइन, एट्याक गर्नु आउँदाखेरि मान्छेहरू प्रायः चाहिँ राइट ह्यान्डेड हुन्छ भनेर नि अप्ठ्यारो बनाइदिएको रहेछ क्या यो चाहिँ अब है। अन्त अब दार्जिलिङ कसरी आयो अब त्यो मान्छे है, इटाली मल्टाको मान्छे अब होइन। भरे त्यसको बाउ चाहिँ अब होइन उहिलेको अब अलिकति अब एरिस्टोक्रेटिक फ्यामिलीको होइन, त्यति बेला इटाली युनिफिकेसनको अब कुराहरू हुँदै गरेको हुन्छ क्या अब होइन, युनाइटेड इटली कुनै के के हो है। अन्त त्यसको बाउ चाहिँ अब जिराबल्डीसँग इन्भल्भ भइदिन्छ अब इटाली युनिफिकेसनमा अब है। त्यहाँदेखिको अब यो त खासै क्लियर चाहिँ छैन रहेछ त्यो सब कुराहरू होइन। तर अब त्यो मान्छे उरुग्वेहरू पनि गइदिन्छ अब उरुग्वेको इन्डिपेन्डेन्सको लागि होइन। अन्त ब्याक फर्केर आउँछ अब त्यति बेला है। त्यहाँदेखि त्यो सायद भिक्टिमाइजहरू भयो होला क्या त अब, पोलिटिकल भिक्टिमहरू भयो होला अब होइन। अन्त त्यसले अब खास गरी चाहिँ पाउलो नुभो कि के हुन्छ त्यसको अब नाम है, बाउचाइको नाम, तर त्यसले आमाको टाइटल लिन्छ क्या अब है, प्रोसिक्युट नहोस् भनेर मेन्डेली भनेर लिन्छ क्या त्यसले अब होइन, नाम चेन्ज गरिदिन्छ अब एफिडेभिट है। त्यहाँदेखि त्यो दार्जिलिङ आइपुग्छ नि अब है। अन्त फ्रेड पिन्सले खोज्दै गरेको हुन्छ क्या अब यो मान्छे चाहिँ को हो अब होइन, थाहा हुनु पऱ्यो नि त अब होइन। भरे फ्रेड पिन्सले अब एउटा थ्याकर्स डाइरेक्टरी भन्ने निक्लिन्थ्यो रहेछ अब 1800sमा अब होइन। त्यो चाहिँ अब।
थ्याकर्स अब स्मिथ्स एन्ड सन्स भन्ने एउटा कम्पनीले अब निकाल्दो रहेछ अब त्यो डाइरेक्टरी चाहिँ अब होइन, उहिलेको येलो पेजेस जस्तो। त्यसमा नाम भेटिदिन्छ नि अब हो, उसको के अरे यो के अरे मेन्डलीको नाम भेटिदिन्छ नि अब त्यसमा। अब त्यो थ्याकर्स डाइरेक्टरी चाहिँ फेरि दरभङ्गाको महाराज रहेछ अब स्पोन्सर अब होइन। अब यहाँ हेर्नु न, पुरानो घरहरूतिर विस्टेरियाको बोर्ड अब हो, यस्तो दामी आर्किटेक्चर हेर्नुहोस् त दार्जिलिङको। अब दार्जिलिङमा अब टी प्लान्टरहरू चाहिँ को हुन्थ्यो रहेछ अब होइन, टाढो अब सोच्नुहोस् न, अब सन्दकपुरदेखि पनि टाढो अब जग्गा अब होइन। अब त्यति बेला त बाटो पनि थिएन, सिलगढी पनि केही थिएन अब होइन, अब उता केही पनि थिएन अब होइन। अब यहाँनिर चाहिँ नि जो चाहिँ क्लर्क हुनु सक्दैन, सिपाही हुनु सक्दैन होइन, जो चाहिँ अब प्रपर्टी छैन उसकोमा हो, अब त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ आएर चाहिँ यहाँनिर चिया बगानको म्यानेजरहरू हुन्थ्यो रहेछ अब है। अन्त यो के अरे मेन्डली पनि अब त्यही कारण आएको अब क्या यहाँनिर अब होइन, खास गरी चाहिँ अब। अन्त मेन चाहिँ के भन्दाखेरि नि, मलाई चाहिँ त्यो मेन्डलीको ग्रेभ रहेछ अब यहाँनिर है, ओल्ड सिमेट्रीमा भन्छ अब होइन। अब मेन चाहिँ त्यो मेन्डलीको ग्रेभ खोज्नु गएको क्या म अब होइन। अन्त अब हामीलाई अब जिपिएसहरू त चाहिँदैन, अब उहाँनिर म्यान्दा छ हो, म्यान्दाको मुड राम्रो छ भने चाहिँ उसले एकतालमा देखाइदिन्छ अब हो। ए अब म्यान्दाले चाहिँ उयो सानो क्यान्टिन चलाउनुहुन्छ अब होइन, उहाँ तल यो ओल्ड सिमेट्रीको केयरटेकर्सहरू हो उहाँहरू चाहिँ है। अब हेरौँ अब होइन, फिङ्गर्स क्रस्ड अब है, म्यान्दा रहेछ हो। ल म्यान्दा, एउटा सानो हेल्प चाहिरहेको छ तपाईँकोबाट मलाई।
के हो, कस्तो भएको?
मलाई नि एउटा ग्रेभ खोज्नु छ नि हो त, एउटा ग्रेभ खोज्नु छ, एकजना एउटाको कब्रिस्तान क्या त, त्यो खोज्नु छ नि यहाँ। म तपाईँलाई देखाउँछु, पर्खिनुहोस् ल।
यहाँ
ओ अब हाम्रो म्यान्दा चाहिँ यहाँको केयरटेकर है, हाम्रो आमा यहाँनिर आमाले हेर्नु हुँदैन।
लुइस म्यान्डेला, मेन्डेली।
मेन्डली हो त, कहाँनिर छ म्यान्दा यो?
यो बाटो मुनि, बाटो मुनि,
त्यो बाटो क्रस गरेर चाहिँ
बाटो मुनिपट्टि, बाटो मुनिपट्टि छैन ग्रेभ।
भेट्दिएको है फेरि। हाम्रो किङ कङ चाहिँ यहीँ हो अब होइन। ओ दा, यो मान्छे टी प्लान्टर भनेर चाहिँ कसरी थाहा पाइदिएको भन्नु न, उहिलेको एउटा थ्याकर्स भन्ने डाइरेक्टरी निक्लिन्थ्यो रहेछ,
होइन, यसको त उयस पनि छ अरे हौ, एउटा के हो भने किताब पनि छ अरे।
किताब छ त यत्रोवटा पातला खालको रहेछ हौ, 30-35वटा पन्ना भएको अब किताब हो त।
किताब पनि छ अरे। किताब पनि छ अरे।
कसरी थाहा पाइदिएको भन्नु नि त, एउटा थ्याकर्स भन्ने डाइरेक्टरी निक्लिन्थ्यो रहेछ अब पहिला, थ्याकर्स भन्ने डाइरेक्टरी हो, त्यो चाहिँ नि दरभङ्गाको महाराजले अब स्पोन्सर गर्ने हो।
ए
अन्त त्यो डाइरेक्टरीमा चाहिँ अब त्यो एउटा फ्रेडपिन भन्ने मान्छेले चाहिँ पल्टाउँदै गर्दा त्यसको नाम थाहा पाइदिएको कि 1860मा चाहिँ दार्जिलिङमा आएर चाहिँ उयो तल मिन्चु कमान छ नि त, मिन्चु कमानमा चाहिँ त्यो मान्छे म्यानेजर भएको उस त्योभन्दा एक वर्ष अगाडि आयो भन्छ त अब हो।
ए
त्यहाँदेखि यताउति घुम्दै गर्दा अब होइन, त्यहाँदेखिको 1860हरूतिर चाहिँ त्यसले मिन्चु कमानमा काम पाउँछ कि होइन। अन्त 300 एकड कि 400 एकड अब हो। त्यहाँदेखिको चाहिँ मिन्चु कमानदेखिको चाहिँ त्यहाँदेखिको त्यो मान्छे उसमा जान्छ त, दबाई पानीको म्यानेजर भइदिन्छ अब होइन होइन।
ए
त्यहाँदेखिको फेरि त्यसले काम पाइदिन्छ कि उयो मारेबुङको उस भइदिएको अब त, मारेबुङको म्यानेजर भइदिएको कि होइन। त्यहाँदेखि त त्यति बेला त अब दार्जिलिङ ओभरै नयाँ होइन होइन। अन्त के अरे त्यो मान्छे चाहिँ नि अब हेभी अब जापान खटाइ भइदिएको नि त त्यसको अब।
ए
त्यहाँदेखि चाहिँ त्यसले त्यो लेखेको चिठीहरू हुन्छ त, 48वटा चिठी पाउँछ कि, 48वटा चिठीबाट चाहिँ नि थाहा पाइदिएको अब मेन्डली को हो भनेर। त्यो जमानामा लेखेको चिठी चाहिँ कि त्यो चाहिँ कहाँ रहेछ भन्नु न, युकेको केन्सिङटन भन्ने लाइब्रेरीमा चाहिँ अहिले पनि प्रिजर्भ गरेर राखेको रहेछ नि दा।
ए है, हो र।
त्यही कारण नि यहाँनिर मरौ परौहरू हुन्छ नि, समाजको त्यो चिठी लेखेको हुन्छ नि दा, त्यसमा चाहिँ नि समाजको स्ट्याम्प लगाएर चाहिँ नि त्यो को कोले सराउ दियो क्या, त्यो चाहिँ रेकर्ड राखिराख्नु पर्ने रहेछ दा, किनभने त्यो रेकर्ड हो नि त दा होइन। अन्त यो दा अब यो रेकर्डहरू चाहिँ नि डल्लै म्युनिसिपालिटीमा थियो अब, तर जल्यो नि त म्युनिसिपालिटी अब होइन, त्यही हुन्छ अब।
ए
अब त्यो ठ्याक्कै डाइरेक्टरीमा पनि छ, कुनै केमा पनि छ, अब सबैमा छ अब त यसको नाम अब, तर अब पल्टाइवरी भेट्दिएको अब।
यो मान्छे चाहिँ बर्डको के रहेछ?
अँ चरा चरा त्यही त छ त दा।
चराको उयो।
त्यसको फेरि इन्ट्रेस्टिङ कथा चाहिँ के छ भन्नु न भाउजू दिदी, दार्जिलिङ चाहिँ ओभरै बोरिङ अब होइन दा, अब ओभर पुरानो अब नयाँ जग्गा होइन, त्यहाँ अबेकमा हो। अन्त यो मान्छेले टाइम पास चाहिँ चरा हेरेर गर्ने क्या। अन्त 5वटा चरा चाहिँ यसको नाममा पनि रहेछ त अब।
ए हो।
अँ वब्लर पिक हो यस्तोहरू नाममा छ त यसको, एउटा फेजेन्ट त्यसको नाममा छ त अब क्या।
ए
भन्दा त्यसलाई चाहिँ हेभी अब अल्छी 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 लाग्दैछ दार्जिलिङमा हो। त्यहाँदेखिको चाहिँ नि त्यो मारेबुङको म्यानेजर हुन्छ त, त्यहाँदेखिको चाहिँ 1870 कि कहिले चाहिँ ल्यान्ड मर्गेज अब ब्याङ्कले लिन्छ चिया बगान अब।
अँ, अँ।
त्यहाँदेखि चाहिँ हेभी खरिदिएको अब। त्यहाँदेखि अलिक वर्षपछि चाहिँ त्यसले अब बिहा पनि गरिदिन्छ त, एउटा केटीलाई बिहा गर्छ कि ल, नेपाली होइन नि त।
नेपाली। ए
अब दार्जिलिङमा चाहिँ अब त्यस्तो केटीहरू पनि हुँदैन त्यो टाइममा हो। अन्त म्युनिसिपलको डाइरेक्टरी हेरेको कि होइन, त्यो केटीको नामै छैन अब, विलियम एन कि के भन्ने एउटा केटी हुन्छ त, त्यसलाई बिहा गर्छ कि म्युनिसिपलको डाइरेक्टरीमा हेरेर, बरु म्युनिसिपलको डाइरेक्टरीमा त्यसको नामै हुँदैन।
ए अँ,
त्यहाँदेखि चाहिँ के एउटा भन्छ भन्नु त, त्यसलाई चाहिँ बिहा गर्नु गयो भने चाहिँ कचहरी ए कलकत्ताबाट लिएर आयो भन्छ अब होइन।
अँ,
अब त्यो सोचाइ त्यसको नाम छैन। तर अब दार्जिलिङमा कहिले आयो त्यो मान्छे, कहिलेदेखिको म्यानेजर भयो हो, कहाँनिर घर किन्यो, कहिलेदेखिको उस भयो, खुब डकुमेन्ट रहेछ त है, राखिदिएको अब अहिले अब हो।
अँ। त्यो चाहिँ कसकोमा छ डकुमेन्ट?
अन्त त्यो किताबमा छ नि त, लाइब्रेरीमा पनि छ, ए उसमा पनि छ त, त्यो के अरे म्युजियममा पनि छ हो।
त्यो किताबमै छ? ए अँ, तर यो यहाँ होइन।
हाम्रो दिइरहेको छ किनिरहेको नि दार्जिलिङमा अब हो। अन्त
भनेपछि उता लन्डनतिर होला।
लन्डनमा छ त दार्जिलिङको अब सोच्नुहोस् न अब हो।
अँ, अँ।
अन्त कस्तो भन्दा त त्यहाँदेखिको त्यसले इटालियन त, इटालियन
त्यो मान्छे ब्रिटिस हो, इटालियन हो? ए भनेपछि लन्डनमा छैन नि होला।
होइन, तर अब त्यो आएर ब्रिटिस इन्डियामै काम गर्दै थियो नि त होइन, चिया बगान त ब्रिटिस सब्जेक्टै भयो नि त अब होइन।
ए अच्छा अच्छा। अँ, अँ,
त्यहाँदेखिको त्यसको अब यदि जापान खटाइ भइदिएको कि त, अब घोडामा त्यसले अब लेबुङ दबाई पानी मिन्चु हेर्नुपर्ने अब।
अँ,
अन्त त्यसले लेखेको चिठी क्या त अब दार्जिलिङ चाहिँ अब यस्तो खालको जग्गा छ हो, पानी पर्छ, फग फग हो।
अँ, अँ,
अन्त यहाँनिर चाहिँ एउटा चाहिँ अब मैले के गर्नु सक्छु भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ मैले चराहरू हेर्नेमा उस इन्ट्रेस्ट लिएको छु भनेर त्यहाँदेखिको त्यो चरा हेर्दा हेर्दै त्यसले लेखेको चिठीहरू क्या त, त्यसको त्यो चराकै बारेमा मात्रै अब अरू क्याम्पसै छैन त्यति बेला अब हो।
अँ, अँ, अँ। त्यही त त्यो मोनुमेन्टमा पनि लेखेको छ नि, बर्ड कुनै के भनेर लेखेको छ नि। अघि मैले तिम्रो फोनमा हेर्दाखेरि त्यहाँनिर म त पक्क म त गएको छुइनँ जग्गा त।
त्यही त त्यो किताबको नाम पनि त्यही छ त, टी प्लान्टर एन्ड अर्निथोलोजिस्ट भन्छ अब हो।
ए ए
अन्त त्यसले हो त्यसरी चराहरू पक्रियो, स्टफ गर्यो, राख्यो, रेकर्ड बनायो हो।
उम्,
अनि तिनीहरूको अब मजाको समाज नि त अब होइन, तपाईँले नयाँ चरा भेट्यो भने लगेर चाहिँ अब म्युजियमहरूतिर राखिदिने अब होइन, तपाईँको चराको नाम पनि लेखिदिने अब।
उम्, उम्, उम्,
अन्त त्यस्तो हुँदा हुँदा चाहिँ नि त एओ ह्युम भन्ने मान्छे सुनेको त नाम, एओ ह्युम भन्ने, एलन अक्टेभियन ह्युम भन्ने मान्छे हुन्छ कि होइन, त्यो मान्छे चाहिँ नि कङ्ग्रेसको फाउन्डर अब त्यो पनि अब रिनाउन्ड अब उसनै हो नि, ब्रिटिसै अब।
कुन चाहिँ नाम त सुनेको छु। अँ, ए हो, इन्डियन कि? ए अच्छा अच्छा अच्छा।
अन्त त्यो एओ ह्युमले चाहिँ त्यसलाई भनेको हुन्छ अब त्यो चराहरू पठा होइन, म तँलाई उस गरिदिन्छु भन्छ कि।
अँ,
भरे त्यसले नि 5000वटा जस्तो चरा चाहिँ अब स्टफ गरेर अब त्यो इम्बामहरू अब दार्जिलिङको म्युजियममा पनि थियो त हाम्रो त्यो चराहरू
अँ, थियो नि नेसनल हिस्ट्री म्युजियममा। अँ,
होइन। अन्त इम्बाम गरेर 5000वटा जस्तो चरा पठाइदिन्छ कि, बोक्नुको गाह्रोले नि 400वटा जस्तो त झोडामा हालिदिन्छ नि एउटा, फर्काइदिँदाखेरि चाहिँ नि 400वटा जस्तो खालि फर्काइदिएको कमन कमन स्पिसिसहरू।
ए
अनि त्यसको चिठीमा लेखेको क्या त अब त्यो ए यो चाहिँ मा हरामजादा मान्छे हो अब क्या अब हो, त्यो छ, त्यो चिठीहरू पनि रहेछ त अब हो।
अँ, अँ, अँ,
अन्त त्यसले चाहिँ मलाई खतम बनायो भने कि, त्यहाँदेखि पैसा सैसा त्यसले कमाउँछ ओर्छ कि होइन।
अँ। कस्तो प्रकारले कमाउँछ त्यसले?
अब त्यो चिया बगानको म्यानेजर हुन्छ नि, त्यहाँदेखिको चाहिँ नि त त्यसले के गर्छ भन्नुहोस् त, एउटा मान्छेसँग मिलेर नि सिलगढीमा भैँसीमारी भन्ने नि, त्यहाँनिर पनि एउटा चिया कमान किनिदिन्छ त त्यसले।
ए अच्छा अच्छा। अँ, अँ। ए।
मान्दा पनि इन्ट्रेस्टेड भइदियो नि अब ऊ मजाको दाजु छ नि अब उहिलेदेखिको अब होइन, उनीहरूसँग चिनाजाना अब हो। त्यो 48वटा लेटर्स हो। अन्त के अरे, अन्त त्यो थ्याकेस डाइरेक्टरीबाट अन्त म्युनिसिपल रेकर्डबाट चाहिँ नि म्याङ्डेली को हो भनेर चाहिँ थाहा पाइदिएको अब। त्यो अब कस्तो चाहिँ होला अब तिनीहरू अब होइन, अब त्यो लेभल अफ डकुमेन्टेसन क्या अब होइन, अब त्यति बेलाको मान्छेहरू है, अब यो इङ्ग्लिसहरू त्यसै अब क्या अब उस भएको चाहिँ होइन अब होइन। यहाँ हेर्नुहोस् मान्दाको अब यहाँनिर कटेज है, यस्तो ब्युटिफुल छ है। अब मान्दा चाहिँ नि अब एउटा पुरानो अब दार्जिलिङै अब अभियसली है। अन्त दार्जिलिङको मान्छेहरूको नि एउटा क्यारेक्टर हुन्छ कि त्यो चाहिँ आजकल हराएर जाँदैछ अब होइन दार्जिलिङबाट। एउटा चाहिँ के भन्दा नि दार्जिलिङको मान्छेले इङ्ग्लिस बोल्छै बोल्छ हो, गिटार बजाउँछै बजाउँछ, फुटबल खेल्छै खेल्छ हो, अन्त फुल पनि रोप्छ क्या दार्जिलिङको मान्छेले। अन्त आर्टहरूमा भयङ्कर इन्ट्रेस्ट हुन्छ अब दार्जिलिङको मान्छेहरूको है। आजकल अब त्यस्तो खालको मान्छेहरू छैन नि हौ। अब मान्दाले एकैतालमा भनिदियो अब हो, मैले भनेको जस्तो है। अन्त त्यो चाहिँ गिरी निवासको त्यहाँनिर छ अरे अब हो। यो ओल्ड सिमेट्री तपाईँहरू घुम्नु भएको छैन होला अब है, हामी त अब घुमेकै हो अब योहरू होइन। तर अब तपाईँहरू टाढो टाढो हुनुहुन्छ भने होइन, तपाईँहरू नयाँ हो भने हेर्नुहोस् यस्तो छ है। यो अहिले अलिकति राम्ररी अब बनाएको छ अब यो बाटोहरू होइन।
पहिला चाहिँ अब यो रातो माटोको थियो अब होइन, हाम्रो अब ह्याङआउटै हो यो है। सिमेट्रीमा बस्यो, गिटार बजायो अब एक समयमा है। अहिले अब यो सबै कुराहरू अलिकति राम्रो भएको छ हौ दार्जिलिङमा। अब यो लुइस मेन्डेलीले चाहिँ कसलाई चिठी लेख्थ्यो भनेर अब होइन, अब एउटा मनमा भइरहेको होला तपाईँलाई अब होइन। एउटा एन्ड्रु एन्डरसन भन्ने मान्छे हुन्छ अब, भरे त्यसलाई लेखेको हुन्छ क्या चिठी चाहिँ अब है। अब अघि भनेको जस्तो नि अब दार्जिलिङ चाहिँ ओभरै टाढो जग्गा हो। अन्त त्यो लुइस मेन्डेलीको अब चिठीहरूमा चाहिँ अब कस्तो लेखेको भन्दाखेरि नि अब दार्जिलिङ चाहिँ अब एकदमै पानी परिरहने जग्गा होइन, अब फग चाहिँ यति साह्रो डेन्स हुन्छ अब हामी यहाँनिर हो, लिच अब होइन जुगाले खाएर अब बिजोग छ अब यहाँनिर हो। अन्त अब त्यति बेला अब एकदमै टाढो जग्गा होइन, अब खैरेहरू भयङ्कर मर्ने अब है यहाँनिर, अब ट्रपिकल डिजिजहरूले मर्ने। अन्त यहाँनिर चाहिँ अब त्यसले एउटा लेखेको चिठीमा नि अब यस्तो डरलाग्दो पानी पर्छ, फेरि त्यहाँदेखिको ड्राउट अब होइन, त्यहाँदेखिको योपालि चाहिँ कलेराको बिमारीले अब होइन हाम्रो कुल्लीहरू सबै बिमारी भएको छ अब होइन। त्यहाँदेखिको अब हामी बिमारी नहुनुको लागि चाहिँ डेली अब क्यास्टर ओइल खान्छ हामी होइन। अन्त डेली क्यास्टर ओइल खान्छ होइन, हप्तामा एकताल क्विनेन है। अन्त अब every change of the moon क्या अब हामीले चाहिँ एउटा मर्क्युरियस अक्साइड भन्ने खान्छ अब होइन, एउटा सेतो खालके पाउडर हुन्थ्यो रहेछ अब है। अब त्यो फङ्गिसाइड हो जस्तोहरू क्या अब बिमारी नहुनुको लागि है खैरेहरू अब होइन, हो त्यस्तो खालको चिठीहरू नि त्यसको। अब दार्जिलिङ चाहिँ कस्तो चाहिँ होला अब त्यो जग्गामा टाइममा, अब यो कसको ग्रेभ हो अब होइन। अब यो एन्ड्रु एन्डरसन भन्ने चाहिँ को हो भनेर अब एउटा अब क्युरियोसिटी होइन, अब कसलाई चिठी लेख्दै थियो यसले। अब भरे एउटा चिठी लेखेको हुन्छ क्या, त्यो 48वटा लेटर्समा एउटा लेटर लेखेको हुन्छ क्या। अब त्यो लेटर चाहिँ कस्तो भन्दाखेरि तैँले भाया कलकत्ता चाहिँ मलाई चिजहरू नपठा अब होइन, अन्त डाइरेक्टली दार्जिलिङमा पठा भनेर भन्छ क्या। अन्त अब त्यहाँनिर एउटा पोइन्ट टक्क इस्टाब्लिस भयो अब है। भरे एउटा अर्निथोलोजिकल म्यागजिन अब होइन, चराहरूको बारेमा एउटा म्यागजिन निक्लिन्थ्यो रहेछ अब त्यो टाइममा अब है। अन्त त्यो अहिले पनि निक्लिँदो रहेछ अब, त्यो आइबिस भन्दो रहेछ अब, अहिले चाहिँ अनलाइन छ अब त्यो होइन। त्यसमा चाहिँ अब चराहरू के केहरू डिस्कभर भयो अब होइन, अब यो चराको क्यारेक्टरिस्टिक्सहरू के के छ अब त्यो अब चराको बारेमा म्यागजिन होइन। अनि त्यसमा चाहिँ एउटा अबिचरी हुँदो रहेछ क्या, एउटा श्रद्धाञ्जली है। अनि त्यसमा चाहिँ के लेखेको हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यो मान्छेले चाहिँ हाम्रो के अरे इन्डियामा होइन सिभिल सर्भिसमा अब एउटा यो सिभिल सर्भेन्ट थियो होइन, यसले चाहिँ अब आरा बक्सरहरू भन्ने जग्गा छ नि अब होइन, अहिले तपाईँ पटनाहरू जाँदा बनारसहरू जाँदाखेरि अब आरा बक्सर सिपाही म्युटिनीको टाइममा चाहिँ यसले बिलियर्ड रुममा चाहिँ भयङ्कर डरलाग्दो अब वार गरिदिएको रहेछ क्या, फाइट खेलिदिएको रहेछ क्या। र चाहिँ अब डिफेन्समा थियो रहेछ अब त्यति बेला होइन, प्रोटेक्ट गरेको। अन्त यो वाज अ किन अर्निथोलोजिस्ट अब होइन। अन्त हो त्यस्तोहरू अब त्यसरी इस्टाब्लिस भएको अब है त्यो म्यागजिन हेरेर अब होइन। अब एन्डरसन चाहिँ त्यहाँदेखिको बिचमा अब युके फर्केर जान्छ है। फर्केर आएर चाहिँ नि के अरे यो फतेगढ भन्ने जग्गाको एउटा डिस्ट्रिक्ट जज भइदिन्छ क्या अब होइन। अन्त एन्डरसन यो म्यान्डेलीहरू चाहिँ अब चिठी लेखालेख खालि क्या अब होइन। अन्त त्यो म्यान्डेली र एन्डरसन चाहिँ अब भेट भएको चाहिँ अब कुनै एउटा डकुमेन्ट छैन अब होइन। तर एउटा विलियम एडमिन ब्रुक्स भन्ने मान्छे थियो रहेछ अब है। त्यो मान्छे पनि अब अर्निथोलोजिस्ट अब होइन। त्यो इन्डियामा अब इन्डिया भन्ने चाहिँ अब यो इस्टर्न हिमालयसहरू चाहिँ अब एकदमै नयाँ टेरिटरी क्या अब त्यति बेलाको टाइममा अब होइन। अब खैरेहरूले कहिले अब त्यस्तो खालके चरा पनि देखेको थिएन होइन, ल्याङ्ग्वेज पनि देखेको थिएन, मान्छे पनि देखेको थिएन अब है। अन्त तपाईँले यो ब्रायन हब्सनको कुरा अब किताबहरू पढ्दाखेरि थाहा हुन्छ क्या। अब त्यति बेला अब ब्रायन हब्सनले अब काठमाडौँमा बसेर अब लेखेको चिठीहरू है, अब लन्डनमा चिठी पठाउनुको लागि अब झन्डै 18 महिना कुनै कति महिनाहरू लाग्दिने अब होइन, तर 3 महिना जस्तो लाग्दिने अब चिठी लेख्नु, किताब पठाउनु कुनै के अब जे पनि है। तर अब क्यालकाटामा चाहिँ नि एसियाटिक सोसाइटी भन्ने थियो रहेछ अब होइन। अन्त जहाँ जहाँनिर मान्छेहरू पोस्ट भएको छ अब उनीहरूले नयाँ देखेको चराहरू रेकर्ड गर्ने, अब स्किन गर्ने है, प्रिजर्भ गर्ने क्या। अन्त अब उनीहरूले त्यो एसियाटिक सोसाइटीमा पठाइदिने अब होइन। नयाँ भाषाहरू डिस्कभर भइरहेको छ, नयाँ मान्छे भेटिरहेको छ, एभ्रिथिङ is being documented क्या अब होइन। अब त्यति बेलाको त्यो अब होइन हिमाल हेरिरहेको छ अब कुनै के अब त्यो एडुकेसन क्या अब मान्छेहरूलाई क्युरियोसिटी अब होइन। अन्त अब अहिले हामी क्यालकाटा गयो भने एसियाटिक सोसाइटी जान्छ कहिले घुम्नु जाँदैन नि अब हो। त्यो ब्रायन हब्सनको त्यो किताब पढ्दाखेरि क्या अब मलाई त्यो मान्छेहरू चाहिँ कस्तो थियो अब होइन, जे कुरा पनि डकुमेन्ट गरिदिइरहेको है, त्यो लेखिदिइरहेको, नयाँ भाषा नयाँ मान्छे होइन, चराहरूको नाम राखिरहेको अब होइन, करस्पोन्ड गरिरहेको होइन।
अब हक्सनले अब किताबहरू भेट्छ कि अब यो हक्सनमा पुग्यो है। अब हक्सन भन्दाखेरि एउटा भयङ्कर अब इन्ट्रेस्टिङ मान्छे हो अब ब्रायन हक्सन है। अब त्यो मान्छे चाहिँ आएर अब उसमा के अरे सेन्ट पल्समा बसेको अब होइन, अब के ब्राइनस्टोन भन्ने घरमा अहिले रेक्टर अब सेन्ट पल्सको रेक्टरको घर अब होइन। अन्त त्यो मान्छेले सामानहरू कुनै के केहरू भेटिदिन्छ अब है, अब स्क्रिप्टहरू होइन, संस्कृतको स्क्रिप्टहरू। त्यो मान्छेले लेखेको स्क्रिप्ट चाहिँ कलकत्ता पठाएर, कलकत्तादेखिको चाहिँ युरोप पठाएर हो, त्यहाँनिर चाहिँ बर्न अफ युजिन भन्ने मान्छेले चाहिँ संस्कृतको किताबहरू डाउन के अरे ट्रान्सलेट गरेर चाहिँ त्यहाँदेखिको चाहिँ स्टडी गरिदिएको। अब कस्तो चाहिँ मान्छेहरू होला अब आम्मा। अब यो ब्रायन हक्सन भन्ने नि यो जनजाति माग्ने मान्छेहरूलाई नि ओपरै इम्पोर्टेन्ट हो अब होइन। तर तपाईँले नि अहिले यो जनजाति माग्ने मान्छेहरूलाई नि गएर नि ब्रायन हक्सन को हो भनेर सोध्नुहोस् त, एकै थप्पडमा लडाइन्छ नि अब। हेर्नुहोस् है केटा, लु एजिलिया चाहिँ रोप्नुपर्छ, यी रिजल्ट चाहिँ हुन्छ त्यसको चाहिँ अब होइन। 1870देखिको चाहिँ अब त्यसको लिस्ट अफ रेसिडेन्सबाट नामै हराउँछ क्या। भरे त त्यो लेबुङको अब के अरे कमानमा म्यानेजर हुँदो रहेछ क्या। त्यहाँदेखि 1872मा अब त्यसको चुङथुङको म्यानेजर हुन्छ है। त्यहाँदेखिको त्यसले अलिक पैसा बनाउँदो रहेछ कि 1880हरूतिर चाहिँ त्यसले अब 10 वर्ष बाद होइन यो लाइनलाई चाहिँ नि कमर्सियल रो भन्थ्यो रहेछ क्या त्यति बेला। अब यहाँनिर एउटा प्रपर्टी किन्छ है त्यसले अब। त्यहाँदेखि त्यसको नाम चाहिँ अब 1878हरूसम्म त्यसको नाम हुन्छ है लिस्ट अफ रेसिडेन्स अब होइन, दार्जिलिङ म्युनिसिपालिटीमा होला अब होइन। यो खाले गफहरू गर्नु चाहिँ नि मदन तामाङ, अमर लामाहरूसँग मजा आउँछ क्या अब है। अस्ति मैले बुढोलाई सोध्दै थिएँ अब म्यान्डेलीको बारेमा हो, मलाई वाट्सएप गरी नक्सा पठाइदिएको नि। उसले 1992हरूतिरै एक्सप्लोर गरिसकेको रहेछ अब यो सब चिजहरू अब होइन। यो जग्गा नि दिल्लगी जग्गा चाहिँ होइन अब क्या अब है। यसलाई हामीले सबैले रेस्पेक्ट गर्नुपर्छ क्या, regardless of what party we belong to अब होइन, हामी सबैको हो यो है। यी लुइस मेन्डेलीको ग्रेभ त यहाँ बाटोबाटै देख्दैदो रहेछ भरे त। यी यहाँनिर हेर्नुहोस् त, यी यहीँ रहेछ नि यी। अब लुइस मेन्डेलीको अब त्यहाँदेखिको चिठीहरू क्या अलिक पछि अब है, त्यो ल्यान्ड मोर्गेज ब्याङ्कले लिन्छ होइन त्यसको। त्यहाँदेखिको अब त्यसको चिठीमा त्यसले लेखेको नि है, अब यहाँनिर अब म बुढो हुँदै जाँदैछु कुनै के के भन्नेहरू क्या अब। भरे त्यो 48 इयर्सहरू खालि पुगेको हुन्छ अब होइन। भरे त्यसको त्यो क्रप्सहरू पनि फेल हुन्छ अब। त्यहाँदेखिको ल्यान्ड मोर्गेज ब्याङ्कले अब होइन त्यो डेटहरूमा पनि पस्छ क्या अब है। त्यहाँदेखिको भरे अब मरिदिन्छ क्या त्यो अब होइन। अन्त सुसाइड गरेर मऱ्यो भन्छ अब त्यसको अब उस है। हुनु चाहिँ त्यो अब चराहरू स्टफ गर्दाखेरि त्यति बेलाको जमानामा अब आर्सेनिकहरू पनि चलाउँथ्यो रहेछ अब होइन। अन्त त्यो प्रिजर्भ गर्नुको लागि अब आर्सेनिकहरू पोइजनिङ भएर मरेको पनि भन्छ कतिजनाले हो। कतिजनाले चाहिँ अब त्यसको त्यो डेट ज्यादा भएर क्या त्यो कमानमा पनि अब फेल भइदिएर होइन, त्यो अब भैँसीमारीको पनि उस भइदिएको होइन, चुङथुङ पनि अब त्यस्तो क्रप्सहरू नभइदिएको अब किसिम प्रब्लम अब त्यति बेलाको टाइममा होइन। त्यहाँदेखिको मरिदिन्छ है। मरेपछि चाहिँ त्यसको त्यो एउटा बुढी हुन्छ, 5जना नानी हुन्छ क्या दार्जिलिङमा अब होइन। अनि तिनीहरूले बिस्तारो बिस्तारो तिनीहरूको त्यसको त्यो जमिनहरू बेच्दै गएको क्या, त्यो चौरस्ताको प्रपर्टीहरू बेच्दै गएको रेकर्डहरू छ अब होइन। अब यसको त्यो मरेको बिसपको रेकर्डहरू धरी छ रहेछ अब इन्टरनेटमा अब है। अन्त त्यही त अब तपाईँहरूले अब यो भिडियो इन्जोय गर्नुभयो भने है, तपाईँहरूले यसको बारेमा केही जान्नु भएको छ भने तपाईँहरूले पनि कन्ट्रिब्युट गरिदिनुहोस् होइन। अब ज्ञान भन्ने बाँड्नुपर्छ होइन। अब अहिले त झन् सजिलो छ भिडियो बनाएर। अब यसको बारेमा म लेख्नु पनि सक्थेँ कि, तर आजकल अब मान्छेले पढ्दैन लेखेको चिजहरू क्या। अन्त भिडियो नै आजकल अब न्यू मिन्स अफ कम्युनिकेसन भएको छ अब होइन। अन्त तपाईँहरूको पनि छ भने तपाईँहरूले पनि भिडियो बनाउनुहोस् है, हामी सबैजना मिलेर सिकौँ होइन। अन्त सिक्यो भने अब भ्याल्यु बढ्छ क्या अब होइन। नलेज छ भने सबै कुराको भ्याल्यु बढ्छ अब होइन। अन्त तपाईँ यो सेयर पनि गरिदिनुहोस्, अरूले पनि सिकोस् है, अरूले पनि इन्जोय गरोस् यो चिज होइन। त्यहाँदेखि हामी यसलाई प्रिजर्भ गर्नुपर्छ होइन सबैजना मिलेर, किनभने यो हाम्रो दन्ते कथाहरू हो होइन, यो हाम्रो हेरिटेज हो अब होइन। अन्त तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद।